धेरै जाम छ र? जानै नदिया हो?
दाइ, तपाईँ के पत्रकार हो फेरि?
हेलो हेलो, हाई दर्शक, नमस्ते and welcome back to my new vlog, new day new vlog है। होप you guys हजुरहरू सबैजना सन्चै एकदम आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आजको मौसम चाहिँ फेरि अलिक मौसमले पनि च्यालेन्ज हाने जस्तो टाइपको छ होइन, देख्न सक्नुहुन्छ अलिकति पानी पर्ला जस्तो टाइपको त्यो भइरहेछ। अहिले चाहिँ म ठ्याक्कै रानीबार हिँडेर छु होइन। आज चाहिँ मेरो फुपूको छोरी बहिनी चाहिँ आज वैदेशिक रोजगारको सिलसिलामा आउँदैछ होइन। सो त्यही भएर यसो भेटघाट गर्नको लागि आएको। त्यो गाइज हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने सदा चाहिँ भिडियोलाई लाइक एन्ड सेयर गरी साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँबाट सुरु भइसकेको छ है त। शुभयात्रा।
ल पहिला मेन मान्छे चाहिँ हिँडौँ त, गाडी एउटा बोला।
आइसक्यो गाडी?
ओइ आइफोन दे, आइफोन दे।
गाडी आइसक्यो?
एउटा त आयो गाडी। यहाँ बोलाइछु मैले।
दाइले अहिले लगाइदिनुहुन्छ नि ढोका अलि बार पछि एकछिन बस्नु।
सबैजना जाने हो त? जाने को को हो? आज फेरि मौसमले पनि च्यालेन्ज हानिरहेछ क्या।
त्यही ढोकामा छ।
मौसमले च्यालेन्ज हानेछ त्यही माथि।
त्यो लगाइदिएपछि
साँचो तपाईँ राख्नु।
मेरो
मलाई नि समातेर।
अर्को नि आइपुग्नु लाग्यो। खै आमा कहाँ जान्छ?
आइसक्यो अब गाडी?
यो कलाउँछ है।
एउटा मात्रै हो कि अर्को पनि छ?
ओइ नै। पहिला मेन मान्छे
अहिले दाइले लगाइदिनुहुन्छ कि अहिले नलाउनु कि तपाईँ?
दाइले हेरिदिनुहुन्छ, ऊ बहिनीहरू छ, बहिनीहरूलाई ढोका फेरि लाउनु हिँड्ने बेला भने क्या।
ल ल एकछिन यहाँ सबैजना जाने हो र?
म लगाइदिउँला।
दाइले लगाइदिन्छ।
ए अब एकछिनमा आइपुग्छ होला नि त दिदीहरू।
आइपुग्छ दाइ, अनि त्यहाँबाट उनीहरूले हेर्छ। ऊ जेठानीको छोरी आइपुग्छ।
ल उचाल्ने उचाल, जुरुक्क बोक। हो यो हो नि त, यो हो नि त तरिका। अँ भने आमा यो जन्ती छ यार। फोन आयो, फोन दिदी, फोन आयो। आमा, जन्ती छ है, जन्ती छ भने आमा। त्यही भने आज बिहाको लगन जस्तै। ल राखौँ राखौँ। सानो थियो त यता।
ल खै आमा कहाँ जानुभयो?
ल बसै बसै बसै। Bye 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 bye.
अर्को ट्याक्सीमा नि छ।
अहिले त हुन्छ।
तपाईँहरू त यतिजना बाटो जाने नि त? भिनाजुसँग आउँछ।
ल ल ल हिँड्दै गरे हुन्छ ल, अब हामी नै आइहाल्छौँ ल।
आउन लिएर भने मोटरसाइकल।
ल जाऊ।
ल जाउँ बिहान अब हामी नि। ल अब राइडमा है भेट्ने।
ढोका पनि सानो रहेछ।
फाइनली राइडमा आइसक्यो। हामी चाहिँ यहाँबाट जाँदैछु त्रिभुवन इन्टरनेसनल एयरपोर्ट है, किनभने आज बहिनी बाहिर जाँदै थियो नि त, सो त्यही भएर जाँदै हो। आज फेरि मौसमले अलिकति च्यालेन्ज हानिरहेछ, पानी पर्ला जस्तो भइरहेछ।
पानी पर्ला जस्तो भयो
त्यही भने धेरै लामो समयपछि काम बन्यो है।
हात्ती बाबु गाँठे कम्ती हो र
अनि जस लामो समय लिए नि त्यस काम चाहिँ बन्यो नि त, बन्यो त्यही हो कि।
बन्यो बन्यो। त्यही राम्रो भयो।
अनि फाइनली हामी अहिले चाहिँ ठ्याक्कै बालुवाटार निस्क्यौँ होइन। अब बालुवाटार ठ्याक्कै सट्ट जानुपर्ने हुन्छ सननन लगाएर। अब घरमा नि सुनसानै हुने भयो बिहान है।
अब सुनसानै नि भयो, तिनजना चारजना भन्नु पऱ्यो अब रुलक्क।
अब किन फर्किनु अब यताबाट खुल्ला एकछिनमा, धेरै जाम छ र जानै नदिया हो।
यतातिरबाट छिटो छ होला नि त।
कहाँबाट जाने त?
रातो पुल निस्किन्छ कहाँ? यहाँ तलबाट निस्किन्छ होला।
बाटो बनाउँदै हो। गाह्रो छ ट्राफिक सरहरूले पनि। आम्मा यस्तोमा जाई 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 कम टेन्सन हुन्छ होला त है। लास्टै झ्याउ लाग्दो हो यार यस्तो न। आम्मा यस्तो छ, यस्तोमा यस्तो ट्राफिकलाई कन्ट्रोल गर्नुपर्छ होइन, अलिकति गाह्रै हुन्छ नि काम। जे पनि सल्युट गर्नुपर्ने हुन्छ होइन। यति कट्याएपछि पुगिहाल्यो नि।
ल
अब यहाँ निस्किनुपर्ने मान्छे है,
आफू यस्तो जाम रहेछ।
किन के को जाम रहेछ आज?
खोइ आज के हो,
त्यस्तो त केही छैन जस्तो त लाग्छ फेरि।
यहाँ निस्किन आउनु पर्ने
यहाँ निस्किन्थ्यो तर केही छैन, आइपुगिहाल्यो। 2-5 मिनट ढिला भयो।
अँ
ल फाइनली हामी चाहिँ अहिले ठ्याक्कै यो पशुपतिनाथ मन्दिर एरियामा आइसकेका छौँ। अब लगभग हामी एयरपोर्टको नजिक नजिक आइसक्यो होइन। अबको 2 मिनटमा हामी एयरपोर्ट पुग्नेछौँ। कस्तो हावा चलेको है आम्मामामा।
हो,
ल फाइनली हामी यो त्रिभुवन इन्टरनेसनलको गेटबाट इन्ट्री गरिसक्यो है, चट्ट लगाएर त्रिभुवन इन्टरनेसनल एयरपोर्ट है।
हात्ती मान्छे त्यस्तो
आम्मामा कतिजना जान्छ त है बाहिर।
हो। पार्किङ गरेर आउनु।
यहीँ ओर्लिनु न, म पार्किङ गरेर आउँछु। अहिले दिइहाल्ने कि पछि निकाल्दा हो, निस्किने बेलामा हो। ल फाइनली पार्किङ गरेर निस्किसक्यो होइन। अब हेरौँ त्यहाँ के के हुन्छ है त। तर खतरा झगडा परेछ कि आम्मामा केटाहरू, झगडा चाहिँ धरो परेछ।
तपाईँ देख्न सक्नुहुन्छ एयरपोर्टमा यहाँ लफडा भइरहेछ, के कारणले त्यो हामीलाई थाहा छैन होइन। दर्शक तपाईँ देख्न सक्नुहुन्छ यहाँ लफडा भइरहेछ अन्तर्राष्ट्रिय विमानस्थलमा, के कारणले त्यो हामीलाई थाहा छैन।
दाइ तपाईँ के पत्रकार हो फेरि?
हो भाइ, हो हेर त।
हो भने अङ्कल पनि सक्नुभयो त।
अब उता गएर अब फुटाल्ने।
के चिजले पानी दिनु पर्ने? डोरी पाएर हुन्छ।
ओइ सरी सरी ओइ।
यही एउटा ऊ छेक्ने त्यसले हुन्छ त?
हुँदैन हुँदैन। ए अभि आमा छोरीको माया अलिअलि त हुनुपर्छ, समात्नु अलिअलि त हुनु परिहाल्यो नि। इमोसनल मुमेन्ट हो यो। सबैको आँखामा आँसु। बिदा गर्ने बेला किन रुवा होला त्यसरी? यो दिदीले चस्मा लगाएर रुइरह, चस्मा लगाएर रुइरह,
रुइरह
चस्मा लगाएर।
सबै देश छोडेर जानेहरूको घुइँचो है गाइस। दिनमा कति हजार जान्छ होला है?
लगभग जान्छ 30-35 हजार जति जान्छ।
दिनकै जान्छ त, दिनकै। अब के गर्नु?
कहिले 20 घटीमा 15,000, 20-30 हजार।
यो अहिले भित्र जाँदा मात्रै बिहा हुन्छ यो जागेर कि भित्र आँसु जानु पाइन्छ।
बाई। ल bye bye, bye bye Anjana. ल गाइस, फाइनल्ली है बहिनीलाई बिदाबादी गरेर टक्क लगाएर अब हामी फर्किन लागेको होइन। अब म चाहिँ ठ्याक्क अब बाइक लिन जान लाग्यो पार्किङतिर, पार्किङ छ यता होइन। सट्ट अब बाइक लिएर अब घरतिर लाग्नुपर्ने हुन्छ होइन। र आजको भिडियो यही नै थियो र यहीँसम्मै थियो होइन। बाँकी कुरा अथवा बाँकीबाट अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। सबैजना केयर गरी बस्नु होला। Bye bye.
Thanks for watching my video.